ए आमा,
आइ
कहाँ हो, कता हो?
आइ आइ, क्या हो?
प्रोग्राम सिद्धिन आँटो, नआउने?
घर अगाडि हल्ला गरेको छ के के? हत्ता हत्ता हत्ता, ल को को गेस्ट हो?
चिन्नुहुन्न त? अन्जु पन्त, मिलन लामा, उता दिपाश्री निरौला।
ए म त लौ लौ चिनजान त गर्नुपर्छ, एक्स बोयफ्रेन्ड पनि आउनु भएछ।
ला
कालो पुरै कालो ड्रेसमा पल्लोपट्टि डाफे जस्तो यता काग जस्तो देखिया छ कालो।
मरे हो।
झरेरै कुरा गर्नु पर्ला।
झरौँ झरौँ।
पर्यो।
आइ आइ आइ, हजुर
ए आमा आउनु न, तपाईँलाई एउटा भन्नु मन लाग्यो क्या मलाई।
ल सबैलाई नमस्कार छ है।
नमस्कार नमस्कार, आराम आराम।
आरामै हुनुहुन्छ? एउटा कुरा थाहा छ कि छैन, अलिक हाँसो नउठे पनि बेसरी हाँसौँ है, क्यामेराले देख्छ। जो बढी हाँस्छ उसलाई मात्रै क्यामेराले बढी फोकस गर्छ कि। दिपा के छ, आरामै?
नमस्कार आमा।
कति राम्रो देखिनु भएको।
आज त आमा पनि आउनु भएको छ, बुवा पनि आउनु भएको छ।
एक पन्को।
छुट्टी भएपछि हामी सँगसँगै जानुपर्छ है फादर।
ल
फादर भनेको इङ्ग्लिसमा बुवा हो, ए ऊ फादर भनेको इङ्ग्लिस हो, नेपालीमा बुवा। अनि कति राम्रो देखिनु भएको छ, कानतिर त फुल, अनुहार पनि गमला जस्तो, कानतिर नि फुल ठिकै।
thank you.
आज यति किन राम्रै देख्छु भनेको त घोरे पंस पो काट्नु भएको रहेछ दिपाले त।
घोडे पङ्स
घोरे पंस काट्नु भयो हो?
खै विशालजीले के के काटन लगाइदिनुहुन्छ?
घोरे पंस त
ओ ए आमा, त्यहाँ हेरौँ न कपालमा माथि गुन्द्रुक पनि हालेर आउनु भएको छ अलिकति।
यता अगाडि ढिलो पनि होला।
मारी
ल नमस्कार है हजुरहरू।
नमस्कार आमा, कस्तो हुनुहुन्छ आमा?
कोइलीको ठुली फुपू पनि आउनु भएको रहेछ।
हजुर हजुर।
म त एकदम मस्त, हेर्नु न। के भन्न मन थियो?
जतिखेरै केटा मान्छे गेस्ट लिएर आइदिनु हुँदैन, जिस्के जिस्के गर्ने। उहाँ सुमन कार्की 67 एपिसोड गरेर हिट भइसक्यो, तपाईँ चाहिँ त्यही गरिरहनु अब।
त्यस्ता त अब हिट भएको फुलन्देको आमाको सुन्तला भनेर हिट हुनु छैन हामीलाई, होइन? कुन चाहिँ हिट भएको? ए फुलन्देको आमाको सुन्तला के के भनेर हिट भएको हो कि होइन?
हो
त्यस्तो हिटै हुन भनेर भने दिपाजीको के के, विशालजीको के के भनेर हिट भइहाल्छ नि।
नाइ नाइ नाइ।
हामीलाई त्यसरी हिट हुनु छैन, हो कि होइन?
हो हो।
मार्यो
हामीलाई कुनै हिट सिटकै हुनु छैन, हामी त बस अर्काको लोग्ने भयो नि फिट हुनु छ, हो कि होइन? किन hit हुनु पर्यो?
ओ my God,
ए भगवान्।
अर्काको लोग्ने नि भनिन्न र फिट हुने हो, आफू त क्या टक्क।
लौ त लौ त लौ त।
आज बर्बाद गर्यो। मेरो व्रत थियो आज, आइमाईले छुन्न हुने, बर्बाद गर्यो।
हजुर
हो,
ए आमा,
हजुर
आमा
कडा, एकदम कडा व्रत थियो।
त्यो हाम्रोमा आउने व्यापारी छैन,
कडा ल भङ्ग गरिदिनु भयो अरे नि त व्रत।
हजुर।
व्रत थियो अरे, तपाईँले भङ्ग गरिदिनु भएछ।
पब्लिकमा उहाँको व्रतै हुन्छ, एकान्त भेट्नुपर्छ, नाइ नाइ भन्दा नि समाइसिन्छ उहाँ। पब्लिकमा मात्रै हो व्रत त।
दियो।
के भन्दै हुनुहुन्छ विशाल?
अनि त्यो होटल सोटल लिएर नजानु नि, अघि व्यापारी भाइले सिसी क्यामेरा हालिदिरहेछ अरे रुममा।
को त्यस्ता त अब डराइन्छ हामीले सिसी क्यामेरा के कसो हो के गर्ने?
अँ
एनिवे फेरि मिलन लामासँग मेरो पहिलादेखिको चिनजान मेरो एक्स हो कि कस्तो हो?
ल हो र
अनि मैले आफूले मलाई एक्स भनेपछि मैले आफूलाई वाइ भन्नु, के भन्नु?
X Y.
आमा
एनिवे साँच्ची तपाईँहरू विश्वास गर्नु न ल, साँच्चीकै मलाई मिलनजीले लास्टै माया गरिसिन्थ्यो, हो कि होइन? राजा भनिस्यो न पहिला, हो कि होइन भन्नु त?
राजा भन्थे भन्थे
हाम्रो राजा।
भनिस्यो न।
राजा।
यति धेरै माया गरिसिन्थ्यो, बिचा बिचामा बोल्ने होइन है, जागिर फेरि चट गरिदिन्छु म। मलाई यति धेरै माया गरिसिन्थ्यो, तपाईँलाई विश्वास लागेन होइन होला?
अँ
अब हाम्रो
गाली मात्र होइन, यहाँ त कुटाइ नै खाला भन्ने पिर हो।
होइन, अब हाम्रो कुरा के, अब एक्स जसको पनि हुन्छ नि, हो कि होइन भन्नु त?
अँ
अब ऊ बेलामा हाम्रो लभ थियो, अब उहाँले नै यो नौगेरी छ नि, ल नौगेरी, अब नौगेरी भन्दा नि हाँस्छन् अब।
अँ
यिनी नौगेरी उहाँले किनिदिस्या, हेर्नु है, साह्रै मनकारी, हेर्नु त कति हँसिलो, हो कि होइन मिलन? यो किनिदिया हो कि होइन?
आमा मिलन पऱ्यो।
मिलन पो रे फेरि।
मिलन मिलन भन्दा बिचरा साँच्चीकै भनेको यो नौगेरी उहाँले किनिदिस्या हो। यो सुन है, घाँटीले थाम्दैन भनेर अझै यो नौगेरीमा दुई
तर यो चाहिँ हामीलाई, मलाई पनि ठिक लाग्यो, किनभने तपाईँले सुन किन्दा भन्नुभयो नि, यहाँ पनि सुनै सुन लाएर आउनु भएको छ। हेर यस्तो
होइन, यो त पितल हो,
को
के को पितल हो त्यो र यो होइन होला हौ।
जलप हो यो त, हराएमा डर छैन मलाई।
जेसुकै होस् न, हाम्रो कहानी चाहिँ भन्दैछु।
अनि ब्रेकअप चाहिँ कसरी भयो त नि, अनि भन्नु नि त नि।
अन्जु
अनि
ल ल ल
ब्रेकअप त आइडन न, खोइ उहाँले राम्रै भेट्नु भयो त्यही भएर त छोड्नु भयो। यतिको पाउँदा नि कसैले छोड्छन्, हो क्या भन्नु त? खोइ किन छोडिदिनु भयो, तर माया चाहिँ असाध्यै गर्ने। यो नौगेरी उहाँले किनिदिस्या दिपा।
अँ अँ
अझै उहाँ त मनकारी मान्छे, अझै दुई गेरी थपेर 11 गेरी बनाइदिउँ भन्छ। मैले
तपाईँलाई आज मार्ने भयो।
एक्सक्युज मी, एउटा कुरा होइन, नौगेरीमा नहाँस्ने दुई गेरीमा चाहिँ किन हाँस्या?
मार्नु भयो आज।
के छ त्यस्तो? सुनको कुरा गर्दैछु म, के भयो मिलन?
के भयो? मार्यो मार्यो आज।
अनि अन्जु पन्त आराम हुनुहुन्छ?
छाडा आमै
एकदम आरामै छु नि त म त।
म नि बस्नु पर्यो, गर्मी पनि साह्रै गर्मी है दिपा।
हो,
कस्तो के
त्यस्तो हाम्रो एकदम पुरानो मित्र नि, अस्ति उहाँले मलाई फेरि त कतिलाई थाहा छैन, सौरा पनि बोलाइसक्यो त्यो राजाले।
ए हो र?
यो कुरा हो कि होइन खुलेर भन्नु है राजा।
भन्नु है भन्नु दाइ,
बोलाएको, तर मैले त कार्यक्रममा बोलाएको नि त।
अनि एक्स्ट्रा पैसा पनि लैजाउँछ, त्यो किन भन्या त?
त्यो त माया लागेर एकदम राम्रो गर्नुभयो कार्यक्रम, हँसाएर हँसाएर मान्छेलाई लोतपोत खुसी भएर दिएको नि थपेको नि त्यो आयोजक साथीहरूले भनेर।
को नि म्यासेज देखाउनु नपरोस्। तर हाम्रो सौरामा नि भेट भएको साह्रै हेर्छ।
अब त्यो पैसा त्यत्रो झन् माया गरेर थप थप कार्यक्रम गरेर दिनुभएको रहेछ होइन।
थप थप कार्यक्रम
अब
थप थप कार्यक्रम।
त्यो पैसाले 11 गेडी त भइसक्यो, अब अर्को गेडीहरू पनि थप्नु न अब।
नगर्नु बहिनी, झन् त्यसै त म झन् यताबाट थपेर
छोडिदिउँ न
तपाईँलाई त आज कसैले मुभ ल्याइदिन्छ हेर्नु न, लडेको रे, के के ढाड खुस्केको रे होइन, अब कसैले के के तपाईँ 9 गेडी कुनै के के दिनुहुन्छ रे, के हो यो चाहिँ?
अँ भने
अब मैले नि यही आएर थाहा पायो क्या उहाँको यस्तो
खै झन्
त्यही त मिलन दाई, यो चिज चाहिँ तपाईँले प्रश्न पारिदिनु पर्यो क्या।
यस्तो रहेछ। के यो जनता जान्न चाहन्छन्, प्रश्न पार्नु पर्यो।
चाहन्छन् चाहन्छन्।
अझ दिपाले दिनै बाँकी छ, अझै
पर्फर्मेन्स बाहेकै बोनस दिनुभयो अरे उता।
ए
अब
दिपाले दिनै बाँकी छ।
मलाई दिनै बाँकी छ अरे।
अब अब
ए आमा
अँ
हजुर
यता आयो नि त नजर,
अँ
के
नजर ला हौ।
दिपालाई दिनै बाँकी छ अरे।
यत्रो सिलिम ज्यान खेर गयो क्या गर्नु? होइन, तपाईँलाई अलिकति ज्यानै भएको मन पर्थ्यो भने म पनि खान्थेँ, डाइट गर्दिनँ थिएँ, ज्यानै बनाउँथेँ।
ओहो
दिपा र ममा के कम छौँ राजा?
राजा
हेर्नु त, सेक्सी बडी, ओ नो, हेर्नु त, ठिकै छु त।
Oh, no, no, रे फेरि।
दिपाको गाला दामी छ के, दिपाको गालै राम्रो छ के।
हजुर
अँ सबै छोडी खानामै भुल्या झैँ गाला पनि पाउरोटी फुल्या झैँ भने हामी गीत गाउँछ यस्तो दामी। हामीलाई फेरि यस्तै मनपर्ने गाला ठुलो ठुलो है।
अय्या बाबा,
पछाडि बुवा हुनुहुन्छ नत्र गीतमा धेरै कुरा भन्थेँ मैले है।
भन्दैछु होइन, यत्रो गायक गायिका चाहिँ आउनु भएको छ, गीत पनि गाइएन भने त रमाइलो हुँदैन कि
हुँदैन
हुँदैन
कसो गाए?
हुँदैन,
हुँदैन।
गीत त गाउनु पर्छ। अब यता दोहोरी गायक, यता एक होरी गायिका, होइन यसो रमाइलो त गर्नु परेको होइन?
म त एकोहोरी गायिका रे नि त फेरि के हो?
अनि उहाँ दोहोरी भएपछि तपाईँ एक होरी त हो त।
होइन, मलाई मेरो त्यो के अरे हाम्रो किरण कणेल हुनुहुन्छ, उहाँ चाहिँ नबिर्से तिमीलाई गीतको गजलको चाहिँ एरेन्जर हुनुहुन्छ। अनि उहाँ हामीहरू पश्चिमतिर प्रोग्राममा गएको थियौँ, अनि त्यतिखेर चाहिँ उहाँले भन्नुहुन्थ्यो क्या, अब गाडीमा त दोहोरी गीत बजाउँछ नि त होइन, मजाले सुनेर अब आधा घन्टा मजाले सुनेर जाने हो नि त। होइन यो दोहोरी भन्छ, एकोहोरो बजा बजा गर्छ भन्नुहुन्थ्यो क्या, त्यस्तै कुरा आइहाल्छ। एकोहोरो गायिका।
अब तपाईँको फेरि एकदम स्वरको चाहिँ बिग फ्यान है हजुर।
एकदम धन्यवाद है हजुर।
ए एकदम खुसी, ताली बजाउनु न हौ गायकहरू, के साह्रो हौ। र कार्यक्रम हो, रमाइलो गर्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ। Of course definitely, come on let's ताली।
वाह।
रमाइलो त गर्नुपर्छ। अब दोहोरी त छँदैछ, अघि पनि गाउनुभयो होला।
कमन let's party. ए मारे
अन्जु दिदीको एउटा सिङ्गल स्वर सुन्न मलाई चाहिँ मन लाग्यो, हजुरहरूलाई कस्तो?
लाग्यो लाग्यो।
त्यो पनि गर्मी छ, तिर्खा लाग्यो पानी खायो, हजुरले गाइदिए म एक्टिङ गर्थेँ।
हो त, साँच्चै हो, बिल्कुल।
बिल्कुल। या।
तिर्खा लाग्यो पानी खाए, तिर्खा लाग्यो पानी खाए, मैले के बिराए मन पराए। वाउ, अब अन्तराबाट है त।
अर्को अर्को।
कोही माया स्वर्ग ठाने, कोही माया स्वर्ग ठाने, कोही माया नर्क ठाने, कोही गाउनै नसक्ने गर्छ नि यार, के गरे यो?
यस
भयो होला हौ आमा अब त।
दामी
आमा
आमा
अनि के गर्ने त अब?
दामी दामी हो।
यो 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 यता हेर्नु न, यो
मार्यो मार्यो।
के हो,
एक्स एक्स भेट भएर हामीलाई यहाँ कस्तो टेन्सन हेर्नु, के के गरेको त्यो?
बजाउनेहरूले मिस्टेक गर्यो कि क्या?
ओ आया मान्छे गीत गाउँदैछ है, के के र के के गरेर मान्छेलाई गीत गाउनै भुलाइदिएको ल।
न यो डान्स स्टेप हो त, यो त डान्स स्टेप होइन।
मारे मारे हट।
कहाँ सिकेको हौ आमा त्यस्तो डान्स?
त्यो इङ्ग्लिस मान्छे साकिरा बहिनी छैन, उसकै कपी गरेर।
यो गीत पनि दोहोरी भन्न मिल्ने रहेछ नि।
आया बाबा है,
भन्नु भन्नु।
ए फुलन्दे, हामी हे मिसाउनु पर्छ नि दोहोरीमा फेरि होइन।
ल ल ल हे ल हे
ए फुलन्देखि आमा नाच्दा क्या रमाइलो बनायो, क्या
ए
क्या रमाइलो बनायो।
रमाइलो बनायो, मनी नाच्न सँगै जाँदा साह्रै काखी गनायो, साह्रै काखी गनायो।
के भएको यस्तो?
गनाएको छैन, गनाएको छैन।
होइन दोहोरीमा भन्न पाइन्छ क्या।
गनाएको छ
मारे
त्यत्तिकै महँगो न महँगो चणेलको पर्फ्युम लाएर आएको
आया बाबा छ्या, होइन होइन गनाएको छैन भनेर यस्तो
छैन के छैन, गनाएको छैन।
यस्तो दिएर लगेर पनि सुनेको।
अब एकदमै रमाइलो भयो।
आज मारे है मारे ल
ए नाच कस्तो हेर तिम्रो साह्रै नै फसाउने, तिम्रो काखी गनाउने रहेछ अन्जुको बसाउने।
साह्रै।
रमाइलो रमाइलो है रमाइलो।
आया बाबा हे गर्दै होइन,
आमा राम्रै भेटियो नि त
ए गरेर
रमाइलो, तर एकदम रमाइलो।
केटाहरू।
खै म त गायक भन्नु कि के अर्काको काखी सुँग्दै हिँड्ने कसो?
दोहोरी मनपर्छ।
किन यस्तो हो क्या, किन यस्तो? छोडिदिउँ न, छोडिदिउँ, छोडिदिउँ,
छोडिदिउँ छोडिदिउँ, केलाई समातेर राख्नु, छोडिदिउँ।
छोडिदिउँ न।
आया हो यहाँ चाहिँ दोहोरी जानु पर्यो हो।
ल
माझी दाई, माझी दाई।
हे गायक मिलन लामासँग आछिन अन्जु पन्त, गायक मिलन लामासँग आछिन अन्जु पन्त, मलाई छोरी नजरहरू नदिउलाई सो अन्त।
ओहो,
ओहो
पोखरा फेवातालको लम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालको,
नेपालीलाई मन पर्छ गुन्द्रुक र तामा,
तामा
आहा
नेपालीलाई मन पर्छ गुन्द्रुक र तामा, चुप्प मुई खाइदिउँ कि समय मिलन लामा।
मन पर्छ गुन्द्रुक र तामा।
माझी दाई पोखरा।
लम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
मार्यो मार्यो।
हे म चाहिँ तिम्रो बाजा दिपा तिमी मेरो सुवा, म चाहिँ तिम्रो बाजा दिपा तिमी मेरो सुवा।
आहा,
सुदूरपश्चिममा भन्छ नि है। छोरीले त लामा रोजिन के भन्नुहुन्छ बुवा।
माझी दाई पोखरा फेवा बुवा खुसी हुनुभयो नि त। लामाया साँच्चैको नलाम्रो।
तर बुवाले
नलाम्बो ख्याल ख्याल।
बुवाले के बुवाले पछाडिबाट यो दिइरहनु भएको छ फेरि।
आयो
अब मेरो पालो होइन।
ल अब यता पालो।
ल ल आमा जाओस् ल।
हे दाहिने हातमा बाला लाउनु, देब्रे हातमा घडी। दाहिने हातमा बाला लाउनु, देब्रे हातमा घडी। दिपा सिपा छोड्देऊ यता हेर सेक्सी बडी। पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ख्याल फेवा त आमामामा
अब यस्तो ज्यूलाई सेक्सी बडी बाँधिदिनु पर्ने हो।
ए यो दिपाको रूप रङ हेर्दा तिमीले भ्याउँदैन, यो दिपाको रूप रङ हेर्दा तिमीले भ्याउँदैन।
लौजा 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 तिमीले भ्याउँदैन।
अब ब्याउँदैन होला।
अर्को अर्कोहरू पनि जाओस् न। दिपाले भ्याउँदैन।
भ्याउँदैन भन्नु, अर्को तोर्न भन्नु।
दिपालाई भ्याउँदैन, प्याट्ट पर्या भुँडी देख्दा फिलिङ्स आउँदैन।
भ्याउँदैन।
पोखरा फेवा तालको लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको माझी दाई पोखरा फेवा सबैले ए लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको ए माझी दाई पोखरा फेवा
ख्याल ख्याल पोखरा फेवा
यता बाँकी छ।
तालको लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्याल।
आमा आमा
हे जति केटी देख्यौ मिलन उतिलाई नै रोज्छौ, जति केटी देख्यौ मिलन उतिलाई नै रोज्छौ। भुँडीमा नि सुन मिलन के को फिलिङ्स खोज्छ। पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल। अब भयो होला।
नसक्ने।
आयो।
ए जस्तो आयो त्यस्तै बोल्ने रहेछ तिम्रो बानी, ए जस्तो आयो त्यस्तै बोल्ने रहेछ तिम्रो बानी, भुँडीबाटै सुरु हुन्छ मायाको कहानी। पोखरा फेवा तालको लाउ माया साँच्चैको नाला सबैले ए माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल आइ लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
अब देऊ कि नदेऊ?
ए दिने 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 दिने
दिने दिने।
दिया दिया।
हे बल्ल बल्ल भरिनलाई आती रछ घाइतो। आधी त बुझिसक्यो होला होइन?
के के के
हे बल्ल बल्ल पिरातीको भर्न आत्यो घाइतो, भुरी छोरी सुरु गरौँ हेरिकन नाइतो। पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल।
बरु दिपालाई हेर्छु।
ल दुईजनाकै जाओस्, म
होइन ल
ए साँच्चै आज यो दिपाले माया मिसाउँछ कि,
आराम पनि गर्छु।
लौ जा।
साँच्चै आज यो दिपाले माया मिसाउँछ कि, एकोहोरो हेर्दाखेरि दीपक रिसाउँछ।
हे घरबाट निक्लेको गाडी पुतली सडक मोडिदिन्छु, मिलन लामा पाए भने दीपक छोडिदिन्छु।
ल कार्यक्रम इन्डिङ गरेर आउनु ल है Milan sir.
के को?
We will meet on the back stage हो है।
Okay
Let's rock.
Angrezi पो?
या या या।
Yeah, of course, definitely, come on. Bye bye.